मौसम पूर्वानुमान महाशाखाका अनुसार आज बिहानदेखि कोशी, बागमती र कर्णाली प्रदेशका 1-2 स्थानमा हल्कादेखि मध्यम वर्षा भएको छ। दिउँसो पनि कोशी, बागमती, गण्डकी र सुदूरपश्चिम प्रदेश लगायत बाँकी प्रदेशका पहाडी भूभागका केही स्थानहरूमा तथा बाँकी भूभागका थोरै स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। देशको उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षा र हिमपातको सम्भावना रहेको छ। यस्तै आज काठमाडौँ उपत्यका सहित 41 जिल्लामा बाढीको मध्यम जोखिम रहेको बाढी पूर्वानुमान महाशाखाले जनाएको छ। आज कोशी, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली, सुदूरपश्चिम प्रदेशका केही जिल्ला भई बहने ससाना नदीको बहाव उल्लेख्य बढ्ने र आकस्मिक बाढीको मध्यम जोखिम रहेको छ। त्यस्तै बाढीको जोखिम भएका जिल्ला आसपास भई बहने खोला तथा नदीमा आवश्यक सतर्कता अपनाउन महाशाखाले आग्रह गरेको छ। यसैबीच आज रातिदेखि कोशी र गण्डकी प्रदेशका 1-2 ठाउँमा ठूलो पानी पर्ने सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मौसमविदका अनुसार भोलि दिउँसोदेखि पर्सि सोमबार बिहानसम्म भने देशभर ठूलो वर्षा हुन सक्ने सम्भावना छ। कोशी, बागमती र गण्डकी जलाधार क्षेत्रमा अत्याधिक पानी पर्न सक्ने भएकाले पर्सि सोमबारसम्म सकभर लामो दूरीको यात्रा नगर्न पनि मौसमविदको सुझाव छ। हुन त मौसमविदहरूले आज रातिबाट नै भारी वर्षा सुरु हुने बताएका छन्। पूर्वी नेपालबाट सुरु हुने भारी वर्षा सोमबारसम्म देशभर फैलिने पूर्वानुमान छ। शनिबार रातिदेखि पूर्वी नेपालबाट भारी वर्षा सुरु हुनेछ, मौसमविद विनोद पोखरेल भन्छन्। सोमबारसम्म नेपालभर भारी वर्षाको पूर्वानुमान रहेकाले सचेत रहनुहोला। मौसमविद तथा विपद व्यवस्थापन विज्ञ धर्मराज उप्रेती आइतबार बिहान 3-4 बजेतिर कोशी प्रदेशबाट सुरु हुने भारी वर्षा दिउँसो बागमती, गण्डकी र लुम्बिनी प्रदेशसम्म पुग्ने बताउँछन्। सोमबार बिहानैदेखि सुदूरपश्चिमका चुरे लगायत डोटी, डडेलधुरा, बैतडीका अधिकांश भागमा भारी वर्षाको सम्भावना देखिन्छ। उनले भने कैलाली र कञ्चनपुरका उत्तरी भेगमा समेत भारी वर्षाको सम्भावना छ। कर्णाली प्रदेशको सुर्खेत वरिपरि पनि सोमबार भारी वर्षाको सम्भावना रहेको उनले बताएका छन्। पूर्वी तराई र मधेसमा भने हल्कादेखि मध्यमसम्म मात्र वर्षा हुने उनको भनाइ छ। यो मनसुनी प्रणाली सक्रिय रहने सम्भावना भएकाले आइतबारदेखि मंगलबारसम्म बाढी, पहिरो र डुबानको जोखिम हुन सक्ने भएकाले सावधानी आवश्यक छ, उप्रेतीले भनेका छन्। जल तथा मौसम विज्ञान विभागले आइतबार दिउँसो बिहान कोशी प्रदेशमा भारी, राति हल्कादेखि मध्यम वर्षा हुने बताएको छ। मध्य प्रदेशमा हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। विभागका अनुसार बागमती प्रदेशमा दिउँसो मध्यमदेखि भारी र राति हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। गण्डकी प्रदेशमा दिउँसो र राति नै मध्यमदेखि भारी वर्षाको सम्भावना रहेको विभागको भनाइ छ। लुम्बिनी र कर्णाली प्रदेशमा दिउँसो र राति नै मध्यमदेखि भारी वर्षाको सम्भावना छ। सुदूरपश्चिम प्रदेशमा दिउँसो र राति नै मध्यमदेखि भारी वर्षाको सम्भावना रहेको विभागले जनाएको छ।